यो नेपालमा चाहिँ दुधले नुहाएको मान्छे भेट्न निकै गाह्रो पर्ने रहेछ। अहिले यो दलित पछाडिका वर्ग जुन हुनुहुन्छ उहाँहरूको चाहिँ अभियन्ता बनेर जो चाहिँ विगत 4-5 वर्ष यतादेखि चाहिँ कहिले हत्कडीहरू कहिले ती साङ्लीहरू लाएर चाहिँ निस्किनु भएको थियो, जो चाहिँ दलितको प्रतिनिधित्व गरेर खगेन्द्र सुनारजी, उहाँलाई पनि विभिन्न मुद्दा मामिलाहरू छन्। अनि बालेन शाहलाई भनौँ, बालेन शाहलाई यता विदेशी एजेन्ट भनेको छ, उता रुटिन अफ नेपाल बन्दका फाउन्डर भिक्टर पौडेललाई पनि त्यस्तै बार्बरको सदस्य भनेको छ, सन्दुक रुइतलाई पनि त्यसै भनेको छ, अर्को सुदन गुरुङलाई पनि त्यसै भनेको छ, अर्को को आयो त्यसलाई पनि त्यही भनेको छ। यो दुधले नुहाएको मान्छे चाहिँ भेट्न निकै गाह्रो रहेछ क्या, जो आए पनि एउटा न एउटा केसमा चाहिँ फसिरहेको हुन्छ, परिरहेको हुन्छ। अनि विश्वास चाहिँ कसलाई गर्ने त हामीले? अब हामीलाई त एउटा आशा हुन्छ नि त, यो मान्छे आएर चाहिँ अब चाहिँ यसले चाहिँ राम्रो गर्ला, यसले चाहिँ जेनजीको प्रतिनिधित्व गर्ला भनेर सोचो, त्यही मान्छे केही न केही मुद्दा मामिलामा फसिरहेको हुन्छ। त्यसले कुनै कुनै विगतमा कुनै न कुनै मुद्दा मामिलामा फसेर कुनै न कुनै दोष पाइरहेको हुन्छ। भनेपछि हामीले नेपालमा स्वच्छ छवि भएको मान्छे भेट्न नपाउने रहेछौँ क्या यो जुनीमा। अभिशाप लाग्छ कहिलेकाहीँ नेपालमा जन्मेको देख्दा पनि। एक त दुःख पाइएकै छ, अर्काको देशमा आएर मर्नु, 12 घन्टासम्म काम गर्नुपर्छ, त्यो त दुःख आफ्नै ठाउँमा छ। तर देश चाहिँ आफू नबसे तापनि भोलि आउने भविष्यका पिँढीहरू जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ राम्रो होस् न त भनेर सोचो कि जो आयो त्यही खराब, जो आयो त्यही खराब। अनि विश्वास कसको गर्नु के हामीले त? राजनीतिमा धेरै ध्यान नदे भन्छन् कोही कोही साथीहरू, किन ध्यान नदिनु? हामीले यदि राजनीतिमा ध्यान नदिने हो भने, हामीले चाहिँ भोलिका दिनहरू नसोच्ने हो भने त हामीले एक करोड दुःख मात्रै गरेर त के फाइदा र? यदि शिक्षा, स्वास्थ्य, विविध यातायात, सञ्चार सबै कुरामा चाहिँ पछाडि छ देश भने हामीले जति नै अगाडि खुट्टा पाइला चाले पनि हामी त पुग्ने त उही हो, जिरोमै हो। पहिला त सबै कुरा बनिनुपर्छ नि त। राजनीति सफल भयो भने नै सबै थोक राम्रो हुने हो, होइन? त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ एकदम नराम्रो फिल पनि लाग्छ क्या। अब भन्दा भने जस्तो हुन्छ होइन साथीहरू, तर भित्रदेखि नराम्रो फिल हुँदो रहेछ क्या, आज त्यस्तो लागिरहेछ मलाई।